सम्माननीय सभामुख महोदय, अब मन्त्री परिषदलाई नै बेचैन बनाएर बेच्ने प्रक्रिया सिकाउने बेचनहरूको एजेन्टहरूको बारेमा कुन समिति बनाउने? अब कुन समिति बनाउने? जुन अख्तियारीको दुरुपयोग गरेको यहाँ पर्याप्त प्रमाणहरू छ्यापछ्याप्ती आइसक्यो सञ्चार माध्यममा।
तत्कालीन प्रधानमन्त्री, उहाँको परिवार र तत्कालीन गृह प्रशासनलाई सेटिङ गरेर क्याबिनेटबाटै निर्णय गराइकन जिउँदा नेपालीलाई नक्कली शरणार्थी बनाएर अमेरिका पठाउने प्रपञ्चबारे नेपाल प्रहरीमा अनुसन्धान जारी छ र यसमा अमेरिकाको शक्तिशाली फेडरल ब्युरो अफ इन्भेस्टिगेसन एफबीआईमा पनि केस विचाराधीन छ। शुक्रबार राति बेचन पक्राउ पर्ने र शनिबार सरकार ढल्ने प्रपञ्च रचिनु यो एकदमै नेपाली जनतालाई चासोका रूपमा हेरेका छन्।
जो पटक पटक सम्माननीय भइसक्नुभयो माननीयज्यूले सदनको भर्याङबाट ओर्लिँदै गर्दा बाहिर केही पत्रकारहरूले उहाँलाई सोध्नुभयो कि तपाईँ पनि प्रधानमन्त्री बन्न लाग्नु भएको हो? उहाँले भन्नुभयो कि होइन, यो वर्ष त कम्तीमा होइन।
यस वर्ष त त्यस्तो लाग्दैन मलाई।
तपाईँ प्रधानमन्त्री बन्नुहुन्न यो वर्ष?
यो वर्ष भन्ने जस्तो लाग्दैन खै।
त्यसको 10 घन्टापछि मध्यरातमा कुनै व्यापारीको घरमा गएर हस्ताक्षर भयो। अब उहाँकै दलको केही सांसदले हामीलाई नैतिकताको प्रश्न सोध्नुहुन्छ, अब के गर्ने भन्नुहोस्। भनेपछि हामी अभ्यास एउटा गर्छौँ, नेताहरूले अभ्यास अर्को गर्नुहुन्छ, कुनै व्यापारीको घरमा गएर देशको भविष्यको खाका कोर्नुहुन्छ, अनि नैतिकताको प्रश्न यहाँ आएर उहाँकै सांसदहरूले हामीलाई सोध्नुहुन्छ।
बेचन झालाई जब वर्तमान सरकारले नियन्त्रणमा लियो त्यस पछाडि राजनीतिक बेचैनीहरू सुरु भयो। सामान्य सभामुख महोदय, त्यति बेला सरकारले अभियोगी पत्र समेतमा नाम नराखेको बेचन झालाई जब सरकारले समात्यो त्यस पछाडि राजनीतिक रूपमा ठुलो चलखेल सुरु भयो। सुशासन र भ्रष्टाचारको विरुद्ध लागेको सरकारलाई विश्वासको मत फिर्ता लिएर आज जुन खेलको चलखेल भएको छ, म नेपाल सरकारलाई सामान्य सभामुख मार्फत अनुरोध गर्न चाहन्छु, बेचन झाहरूको त्यो केसलाई, त्यो फाइललाई अगाडि बढाइयोस् र स्मरण गराउन चाहन्छु आगामी सरकारलाई पनि बेचन झाहरूले तपाईँलाई पनि चैन दिनेवाला छैनन्।
कति जल्छौ आरिसले अझै जल्दै गर, म त हिँड्छु आफ्नै बाटो खुट्टा तान्दै गर, रेगरेसा सारे रेगरेसा।
यो गीत गाउँदैमा यो संसदको हाम्रो अवधि जाने हो कि वर्षमा तीन तीन चोटि चार चार चोटि सरकारै बदल्ने, कहीँ राष्ट्रिय सरकार, जहिले पनि राष्ट्रिय सरकारका कुरा मात्रै आउँछन्। राष्ट्रिय सरकार बनाउँदा राष्ट्रिय सरकार, काम गर्दा 3 महिना नचल्ने के सरकार हो त्यो?
2059मा गएर जुन तपाईँहरूले ज्ञानेन्द्रलाई बुझाउनु भयो संविधान, सदन र सरकार, त्यसरी नबुझाइदिनु होला। त्यो सहकार्यप्रति म अनुरोध गर्न चाहन्छु। 2069 साल चैत्र 1मा खिलराज रेग्मीलाई आफ्नो अकर्मण्यताको प्रमाणसहित जुन बुझाएर जानुभयो कि अब तपाईँले पार लगाइदिनुहोस् भनेर, कृपया यो सहकर्मले फेरि त्यस्तो अनुरोध नगरिदिनु होला। तपाईँहरू सक्नुहुन्न भने हामी पालो कुरेर बसेको छौँ र कुनै बेचैन हुन बनाउने बेचनको सहकार्य बिना हामी यो देशलाई पार लगाउनको लागि तयार भएर बसेका छौँ।
संविधानमा सुधार होइन, राजनैतिक नेतृत्वको एटिच्युडमा चाहिँ सुधार गर्नुपर्छ भन्ने मलाई लाग्छ। तपाईँ मूर्ख बाहुन, मैले त मेरो स्वार्थको लागि लिएको थिएँ भनेर उसले चाहिँ के गर्यो भने पण्डितको त्यहीँ चाहिँ उसले आहारा गर्यो भन्ने गीत कहिलेकाहीँ चरितार्थ नबनोस्, म यो कामना गर्न चाहन्छु।
केमा आपत्ति हो पहिला त्यो बताउनुहोस् मान्यज्यू। एकैछिन बान्ज्यू तपाईँ रहनुहोला।
मूर्ख बाहुन भन्नुभयो, म बाहुनको छोरो, त्यस कारणले गर्दा आपत्ति।
त्यो त्यहाँको मूर्खलाई भनेको, सबै बाहुनलाई भनेको होइन, त्यसैले अगाडि जाउँ मान्यजीहरू।
यो हो अनमोल मिडिया युट्युब च्यानल। जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।
पहिलो प्रसङ्गमा आउन चाहन्छु। संसदीय प्रणाली र संविधान बनाउने दलहरूकै संसदीय प्रणाली र संविधानप्रति किन त्यति अविश्वास? किन यो प्रणालीले र संविधानले काम नगर्ला र फेरि 4 दिनमा अर्को पल्टुरान जन्मेला भनेर डराउनुहुन्छ? तपाईँहरूकै प्रति सङ्ख्या छ, तपाईँहरूकै बहुमत हुने सम्भावना छ भने 4 दिन कुर्नुहोस् न, एक अर्कालाई विश्वास गर्नुहोस् न, सहकर्म र सहयात्राको गाथा गाउनुहुन्छ भने विश्वास पनि गर्नुहोस्। किन 4 दिनको लागि डराउनुहुन्छ?
र तपाईहरूले नै बनाएको संविधान र संसदीय प्रणालीमा लेखिएकै कुरा अभ्यास गरिँदैछ, त्योभन्दा बाहिर गएर कुनै अभ्यास गरिएको छैन। 19 गते राजीनामा बुझाउनु भयो, त्यसबाट 30 दिन गर्ने हो भने जुन 28 गते समय लिँदैछ त्यसमा थप 21 दिन लिन पाइन्छ, तर लिइएको छैन। भनेपछि आशय पनि त गलत नहोला, किन तर्सिनु भएको? त्यसैले नतर्सिनको लागि र पल्टुरामहरूलाई पनि विश्वास गरिदिनको लागि अनुरोध गर्दछु। अर्को कुरा, एक अग्रज नेता जो पटक पटक सम्माननीय भइसक्नुभयो, माननीयज्यूले सदनको भर्याङबाट ओर्लिँदै गर्दा बाहिर केही पत्रकारहरूले उहाँलाई सोध्नुभयो कि तपाईँ पनि प्रधानमन्त्री बन्न लाग्नु भएको हो? उहाँले भन्नुभयो कि होइन, यो वर्ष त कम्तीमा होइन। त्यसको 10 घन्टापछि मध्यरातमा कुनै व्यापारीको घरमा गएर हस्ताक्षर भयो। अब उहाँकै दलको केही सांसदले हामीलाई नैतिकताको प्रश्न सोध्नुहुन्छ, अब के गर्ने भन्नुहोस्। भनेपछि हामी अभ्यास एउटा गर्छौँ, नेताहरूले अभ्यास अर्को गर्नुहुन्छ, कुनै व्यापारीको घरमा गएर देशको भविष्यको खाका कोर्नुहुन्छ, अनि नैतिकताको प्रश्न यहाँ आएर उहाँकै सांसदहरूले हामीलाई सोध्नुहुन्छ। त्यो दोस्रो प्रसङ्ग भयो। धारा 76 को 2, 3, 4, 5 को व्याख्या गर्दै गर्दा त्यही संविधानमा लेखिएको अनुसारको 30 दिन समय लिन पाउँछ र 30 दिनमा चाहिँ विश्वासको मतको प्रयास गर्न पाउँछ भनेर लेखिएको कुराको व्याख्या चाहिँ किन बिर्सिनुहुन्छ? त्यो समय त संविधानले दिएकै समय हो नि, र त्यो संविधान त अरू कसैले लेखिदिएको होइन, तपाईँहरूकै नेताहरूले लेख्नु भएको हो। त्यसैले गर्दा हामी त्यो संविधानको अभ्यास गर्दैछौँ, त्यो संसदीय प्रणालीको अभ्यास गर्दैछौँ र विश्वास गर्दैछौँ। त्यसैले गर्दा तपाईँहरू पनि विश्वास गरिदिनुहोस् न। अब अर्को प्रसङ्गमा आउन चाहन्छु। आजभन्दा 18 वर्ष अगाडि एक 48 वर्षीय भारतीय नागरिकले पर्सा जिल्लाबाट नागरिकता लिन्छ र उसको आधार कार्ड भारतीय जिल्लाको मधुबनी जिल्ला मरुकिया गाउँ भन्नेमा उसको भारतीय आधार कार्ड पनि छ। तर त्यो व्यक्ति 48 वर्षीयले पर्सा जिल्लाबाट नेपाली नागरिकता लिन्छ। त्यसको 15 वर्षपछि बानेश्वरको यो सङ्घीय सदनको छेउमा, सङ्घीय राजधानी सङ्घीय सदनको छेउमा बसेर मङ्सिर 13 गते 2078 सालमा मन्त्री परिषदको बैठक बस्दै गर्दाखेरि यो बैठकले यो यो निर्णय गर्दैछ है भनेर उसले अर्को साझेदारलाई सुनाउँछ, जसको कल रेकर्ड अहिले छ्यापछ्याप्ती सञ्चार माध्यममा आइरहेको छ। अब ती हामीलाई यहाँ सञ्चार माध्यममा आएका केही तर्कहरूको आधारमा केही समितिहरू बनाउनको लागि दबाब दियो, हामीले मान्यौँ, हाम्रो सहयात्री पनि त्यहाँ गएर समितिमा बस्नुभएको छ, प्रक्रिया अगाडि बढेको छ। तर याद रहोस्, हेक्का रहोस्, त्यो कुनै पनि आशंका राजनीतिक पद अख्तियारीको दुरुपयोग गरेर मन्त्री परिषदलाई हल्लाएर कुनै बेचैनले बेच्ने प्रक्रिया सिकाएर बेचैनी जन्माएको थिएन। त्यो पूर्व राजनीतिमा आउनुभन्दा अगाडिको केही आशंकाको प्याकेजहरू थिए जसमा हामी छानबिनको लागि तयार छौँ। अब भन्नुहोस् सम्माननीय सभामुख महोदय, अब मन्त्री परिषदलाई नै बेचैन बनाएर बेच्ने प्रक्रिया सिकाउने बेचनहरूको एजेन्टहरूको बारेमा कुन समिति बनाउने? अब कुन समिति बनाउने? जुन अख्तियारीको दुरुपयोग गरेको यहाँ पर्याप्त प्रमाणहरू छ्यापछ्याप्ती आइसक्यो सञ्चार माध्यममा। 2059 गएर जुन तपाईहरूले ज्ञानेन्द्रलाई बुझाउनु भयो संविधान, सदन र सरकार, त्यसरी नबुझाइदिनु होला। त्यो सहकार्यप्रति म अनुरोध गर्न चाहन्छु। 2069 साल चैत्र 1 मा खिलराज रेग्मीलाई आफ्नो अकर्मण्यताको प्रमाणसहित जुन बुझाएर जानुभयो कि अब तपाईँले पार लगाइदिनुहोस् भनेर, कृपया यो सहकर्मले फेरि त्यस्तो अनुरोध नगरिदिनु होला। तपाईँहरू सक्नुहुन्न भने हामी पालो कुरेर बसेको छौँ र कुनै बेचैन हुन बनाउने बेचनको सहकार्य बिना हामी यो देशलाई पार लगाउनको लागि तयार भएर बसेका छौँ।
अहिले हेर्दा संसदमा यो 2-4 दिनको संसद दोहोरीको हो कि भन्ने लागिरहेछ। यताबाट एउटाले एउटा आन हालेको छ, अर्काले गीत गाएको छ। यो गीत गाउँदैमा यो संसदको हाम्रो अवधि जाने हो कि वर्षमा 3-3 चोटि 4-4 चोटि सरकारै बदल्ने, कहीँ राष्ट्रिय सरकार, जहिले पनि राष्ट्रिय सरकारका कुरा मात्रै आउँछन्। राष्ट्रिय सरकार बनाउँदा राष्ट्रिय सरकार, काम गर्दा 3 महिना नचल्ने के सरकार हो त्यो? त्यसकारणले यस्तो तरिकाले यो राष्ट्रिय हुने हो कि यो काम भएन भने त अराष्ट्रिय हुन्छ कि यो के हो? यो विधि प्रक्रियामा कमसेकम एक प्रति अर्काको विश्वासै नरहने, एकले अर्कालाई खेलाइरहने, एकले अर्कालाई गाली गरिरहने र अलि तत्काल सरकारमा सहभागी भए बडा गजबको पार्टनर भन्ने, अलिकति पर जान साथ त्यसैको विरोध गर्न पर्ने, अनि यो देशको दुर्भाग्य हो कि यो देशलाई माथि लैजाने हो कि अब यो देशलाई समाप्त पार्ने हो? यो कुरा यो राष्ट्रिय सहमति हो कि यो राष्ट्रिय अराष्ट्रिय सहमति हो थाहा भएन। त्यसैले म जिम्मेवार दलहरूलाई भन्न चाहन्छु कि मुलुकलाई कसरी आर्थिक उपार्जन गरेर अगाडि बढ्ने हो र मुलुकका जनताको जीवनस्तर कसरी माथि बढाउने हो, मुलुकलाई कसरी आय उत्पादनमा लगाउने हो भन्ने कुरा ध्यान नदिने र सरकार 3-3 महिनामा सरकार बदलिरहने, सरकारका को को मन्त्री हुने को प्रधानमन्त्री हुने भन्ने खेलमा लाग्दा मुलुक आज बर्बादीको दिशामा गइसक्यो।
हिजो भर्खरै नेपालको उदीयमान अनुसन्धानमूलक प्रतिष्ठित अनलाइन पत्रिका उकालोमा अडियो टेप सहित एउटा विस्तृत लेख आएको छ। त्यसमा विश्वसनीय हालै 15 लाख रुपैयाँको पुरस्कार राशिबाट पुरस्कृत नेपालका प्रतिष्ठित विश्वसनीय पत्रकार देवेन्द्र भट्टराईले लामो बेलविस्तार पनि लेख्नुभएको छ। तत्कालीन प्रधानमन्त्री, उहाँको परिवार र तत्कालीन गृह प्रशासनलाई सेटिङ गरेर क्याबिनेटबाटै निर्णय गराइकन जिउँदा नेपालीलाई नक्कली शरणार्थी बनाएर अमेरिका पठाउने प्रपञ्चबारे नेपाल प्रहरीमा अनुसन्धान जारी छ र यसमा अमेरिकाको शक्तिशाली फेडरल ब्युरो अफ इन्भेस्टिगेसन एफबीआईमा पनि केस विचाराधीन छ। शुक्रबार राति बेचन पक्राउ पर्ने र शनिबार सरकार ढल्ने प्रपञ्च रचिनु यो एकदमै नेपाली जनतालाई चासोका रूपमा हेरेका छन्। यसमा उक्त आर्टिकलप्रति म
हिजो पनि र आज पनि केही मान्य साथीहरूले गीतका अन्तराहरू भन्नुभयो, मलाई पनि एउटा गीतको अन्तरा चाहिँ भन्न मन लाग्यो। कुन्ती मोक्तानले शिलाबहादुर मोक्तानमा सङ्गीतबद्ध एउटा गीत चाहिँ भन्नुभएको छ, कति जल्छौ आरिसले अझै जल्दै गर, म त हिँड्छु आफ्नै बाटो खुट्टा तान्दै गर, रेग रेसा सारे रेग रेसा। सभामुख महोदय, संसदीय राजनीतिक प्रणालीमा सरकार बन्ने सरकार ढल्ने यो स्वाभाविक प्रक्रिया हो। जोसँग बहुमत हुन्छ, जोसँग चाहिँ सहमति हुन्छ, राजनीतिक इस्युहरू मिल्छन्, एजेन्डाहरू मिल्छन्, त्यसमा चाहिँ सहकार्य हुन्छ। मिल्नेहरूको बिचमा चाहिँ गठबन्धन हुन्छ, नमिल्नेहरूको बिचमा चाहिँ कुर्सीहरू आसनहरू चाहिँ फेरिने गर्छन्। यो स्वाभाविक प्रक्रिया हो। मात्र एउटा समाजशास्त्रको विद्यार्थीको हैसियतले म के भन्न चाहन्छु भने हामीले गरिने प्रक्रियाहरू संविधान सुधार भन्ने एउटा प्रश्न चाहिँ उठेको छ। संविधानमा सुधार होइन, राजनीतिक नेतृत्वको एटिच्युडमा चाहिँ सुधार गर्नुपर्छ भन्ने मलाई लाग्छ। हामीले दिग्गज नेताहरू हुनुहुन्छ यहाँ, मलाई लाग्छ कतिपय साथीहरूले बनावटी कुरा गरे तापनि मनमा त्यस्तो चाहिँ छैन, लालसा छैन भनिराख्नु भएको छ। नेताहरूले भन्दै जस्तो बोल्नै पर्यो, तर पनि प्रक्रियागत रूपमा जाँदाखेरि चाहिँ चित्त चाहिँ बुझिराखेको छैन। त्यसकारण हामीले राजनीतिक परिवर्तन जो गऱ्यौँ, हाम्रो संस्कारमा रहेको, हाम्रो चिन्तन प्रवृत्तिमा रहेको जुन प्रकारको चाहिँ सामन्ती संस्कार छ, त्यो संस्कारलाई हामीले संशोधन गरौँ। त्यसो भयो भने देशले समृद्धिको खाका कोर्न सक्छ भन्ने मलाई लाग्छ। यसो हुँदाखेरि अहिले राजनीतिक समीकरण परिवर्तन हुँदै जाँदा साथीहरूको दुईवटा कुराहरू छन्, दुई तिनवटा कुरा छ। राजनीतिक स्थिरता, राष्ट्रिय सहमति र संविधानका धाराहरूमा चाहिँ आवश्यक संशोधन भनेर कुरा गरिएको छ। अब स्थिरताको कुरा गर्दाखेरि स्वाभाविक रूपमा यो नारा चाहिँ ठिकै छ। राष्ट्रिय सहमति गर्ने कुरामा माओवादी कहिले पनि विमति राख्दैन, सत्तामा रहोस् या विपक्षमा रहोस्, प्रतिपक्षमा होस्, राष्ट्रिय सहमतिका आवश्यक कुराहरूमा माओवादीले हात उठाउँछ। जस्तो कि माओवादीले भूकम्पको एउटा महाभूकम्पको समयमा गरेका सहमति, कोभिडका बाढी पहिरोद्वारा गरेका चाहिँ विपत्तिहरूमा चाहिँ गरेका सहमति, त्यस्तै प्रकारले हामीले संविधान निर्माण प्रक्रियाको कार्यान्वयनपछि हामी दोस्रो चरणमा आउने बेलामा राष्ट्रपतिको निर्वाचनको प्रक्रियामा एउटा राष्ट्रिय सहमति कायम गरौँ भनेर गरेको प्रयत्न, यी सबै माओवादीले सहमतिको लागि गरेका प्रयासहरू हुन्। तर आज राष्ट्रिय सहमतिको कुरै गर्दा, स्थिरताको कुरा गर्दै गर्दा एउटा पार्टी जोसँग हामीले पार्टी एकता नै गऱ्यौँ, हाम्रो आधारभूत र हाम्रो विचारहरूमा मतैक्यता छन्, ती कुराहरूमा चाहिँ मिलेर एउटा राजनीतिक प्रतिवेदन बनाएर, एउटा साझा सहमति बनाएर, पार्टी ठुलो बनाएर, पार्टी एकता गरेर त स्थायित्व हुन सकेन। संसदको विघटन भयो, यही सदनलाई विघटन गर्ने प्रक्रियाको सुरुवात भयो, अनि त्यसपछि फेरि संविधानका धाराहरूलाई रक्षा गर्दै संसदको चाहिँ यसको रक्षा गर्दै, यसको गरिमालाई रक्षा गर्दै अगाडि बढ्नुपर्छ भन्ने सहमतिको आधारमा हामी फेरि काङ्ग्रेससँग सहमति गऱ्यौँ, काङ्ग्रेस ठुलो पार्टी बन्यो र हामी सहकार्यको लागि अगाडि बढ्यौँ। त्यो पनि हुन सकेन भने यस्तो अवस्थामा त हुन सकेन भने अब हुने यो राष्ट्रिय सरकार अथवा स्थायित्वकोमा कति चाहिँ यसमा होला, यसमा चाहिँ शङ्का नै छ। म यति मात्र भनौँ कि साथीहरूले चाहिँ गीतका कुरा गर्नुभयो, आज आउँदै गर्दाखेरि एउटा नीतिकथा पढ्ने चाहिँ अवसर प्राप्त गरेको थिएँ। गङ्गा नदीको किनारमा एकजना पण्डितले बिहानै उठेर ध्यानमग्न भएर चाहिँ स्नान गरेर चाहिँ ध्यानमग्न भएका रहेछन्। त्यसबेला एउटा गोही चाहिँ आहाराको खोजीमा आइराखेको बेलामा पण्डितलाई देख्यो। उनी अग्लो ठाउँमा थिए, खान त सकेन, तर पण्डितलाई खुसी पार्नुको लागि उसले चाहिँ मोतीका दानाहरू चाहिँ छर्किदिएछ। पण्डितको ध्यान खुल्यो र मोतीको दाना देखेपछि पण्डितले यो मोती चाहिँ कहाँबाट आयो भने उनले छाम्न लाग्यो, हेरे यताउति कसैले देख्छ कि भनेर हेर्न थाले। तर गोहीले के भन्यो भने त्यसमा केही नगर्नु, यहाँ कोही पनि छैन, तपाईँ र म मात्रै छु, मैले देखेको छु या तपाईँ हुनुहुन्छ, त्यस कारण खल्तीमा राख्नुहोस् भनेर भन्यो। बरु अरू धेरै अरू पनि चाहिन्छ भने म दिन्छु भनेर भन्यो। र पण्डितले चाहिँ तपाईँ को किन यस्तो भन्दाखेरि म त त्रिवेणी धाममा गएर चाहिँ स्नान गर्न खोजेको थिएँ, तीर्थ जान खोजेको थिएँ, बाटो बिरारी यहाँ आएको छु, मैले बरु मलाई तपाईँले बाटो सिकाइदिनुहुन्छ भने सिकाइदिनुहोस् भन्दाखेरि बाटो यहाँबाट त्यहाँ जान्छ भनेर हुँदैन, त्यो चाहिँ टाढा छ भनेपछि त्यसमा पनि केही फरक पर्दैन, म तपाईँले बोक्छु, मेरो काँधमा चढेर तपाईँ चाहिँ हिँड्नुहोस्, तपाईँले बाटो सिकाउँदै गर्नुहोस्, म त्यहाँ लैजान्छु भनेपछि पण्डित चाहिँ अरू धेरै मोतीका दानाका चाहिँ लोभले गोहीको काँधमा चढे र नदीमा जाँदै गर्दाखेरि ठुलो भुल्काहरू आए। आउने बेलामा चाहिँ भुल्काले चाहिँ गर्दै पण्डितजी चाहिँ डराउनु भयो भनेपछि चाहिँ गोही चाहिँ हाँस्यो, तपाईँ मूर्ख बाहुन, मैले त मेरो स्वार्थको लागि लिएको थिएँ भनेर उसले चाहिँ के गर्यो भने पण्डितको त्यहीँ चाहिँ उसले आहारा गर्यो। म के मात्र कामना गर्छु भने अब एउटा पण्डित त स्वर्ग गए पनि नर्क गए पनि सँगै जाउँला भनेर भनेको, नर्कमा छोडेर गएपछि उनी जिल्ल परिहाले। अब अर्को पण्डित फेरि कतै गोहीको त्यो नदीमा किनाराबाट जाँदाखेरि त्यो भुल्कामा परेर ज्यान गुम्ला कतै, त्यस बेला चाहिँ याद गर्नु होला। म यति मात्र कामना गर्न चाहन्छु। र यसो भन्दै गर्दाखेरि जस्तो कि यहाँ अब गीतहरू आउँदै गर्दा अन्त्यमा मुरलीधरले एउटा गीत गाउनु भएको छ, मुरलीधरले उडायो सपना सबै हुरीले भन्ने गीत कहिलेकाहीँ चरितार्थ नबनोस्, म यो कामना गर्न चाहन्छु।
केमा आपत्ति हो पहिला त्यो बताउनुहोस् मान्यज्यू। एकैछिन बान्ज्यू तपाईँ रहनुहोला।
मूर्ख बाहुन भन्नुभयो, म बाहुनको छोरो, त्यस कारणले गर्दा आपत्ति।
त्यो त्यहाँको मूर्खलाई भनेको, सबै बाहुनलाई भनेको होइन, त्यसैले अगाडि जाउँ मान्यजीहरू।
यद्यपि राष्ट्रिय सरकारको सहमतिको क्रममा के सहमति भयो त्यो सार्वजनिक हुन सकिराखेको छैन, आज बाहिर पनि औपचारिक ढङ्गले सहमति हुन के अरे आउन सकेको छैन र यहाँ पनि त्यो चाहिँ वाचन भएको छैन। त सहमतिको नाउँमा हाम्रो संविधानले भलै यो बैलगाडामा बोकेर ल्याएको संविधान त होइन, हजारौँ जनताहरूको चाहिँ त्याग बलिदानबाट चाहिँ प्राप्त गरेको यो संविधान हो। यो संविधानले हाम्रो मल्टी पार्टी सिस्टमलाई चाहिँ प्रत्याभूत गरेको छ। संविधानमा हाम्रो समाजमा विविध वर्ग, जाति, समुदायहरू छन्, तिनको प्रतिनिधि थलो भनेको चाहिँ के हो त भने मल्टी पार्टी सिस्टम हो। कतै यसलाई चाहिँ दुई पार्टी सिस्टमको जो बहस पनि समाजमा चल्ने गरेको छ, यतातिर लान खोज्यो भने यो पश्चगामी कदम हो। दोस्रो कुरो, धर्मनिरपेक्षता र समानुपातिक प्रतिनिधित्व यो संविधानको चाहिँ मूल मर्म हो। त्यसकारण यसलाई फेरि हटाएर अर्को कुनै कदम चाल्न खोजेको छ भने यो पश्चगामी हो। तेस्रो कुरा, राज्यको पुनर्संरचनाको सन्दर्भमा पाँचवटा प्रदेश र पालिका हटाउने जुन कुरा छ, संविधान संशोधन गर्ने अधिकार त्यसलाई हुन्छ जसले संविधानलाई इमान्दारीपूर्वक कार्यान्वयन गर्छ। आज प्रदेश चाहिँ प्रहरीको समायोजन गर्न सकिराखेका छैनौँ, निजामती ऐन चाहिँ कार्यान्वयन हुन सकिराखेको छैन, त्यसलाई पारित गर्न सकिराखेका छैनौँ। हाम्रो चाहिँ के अरे शान्ति सम्झौताका एउटा महत्त्वपूर्ण पाटो भनेको चाहिँ द्वन्द्वकालीन मुद्दाले किन लगाउन चाहिँ टिआरसी विधेयक अझै पनि हामी कार्यान्वयन गर्न सकिराखेका छौँ। यी कुरामा चाहिँ उदासीनता देखाउने अनि हाम्रो चाहिँ राज्यको पुनर्संरचना गर्छु भन्ने के त्यसमा के विश्वास?
सम्माननीय सभामुख महोदय, नक्कली भुटानी शरणार्थी प्रकरणमा नाम जोडिए पनि एक वर्ष अघि अदालतमा पेश गरेको अभियोग पत्रमा प्रतिवादी नबनाइएका बेचन झालाई जब वर्तमान सरकारले नियन्त्रणमा लियो, त्यस पछाडि राजनीतिक बेचैनीहरू सुरु भयो। सामान्य सभामुख महोदय, त्यति बेला सरकारले अभियोग पत्र समेतमा नाम नराखेको बेचन झालाई जब सरकारले समात्यो, त्यस पछाडि राजनीतिक रूपमा ठुलो चलखेल सुरु भयो। सुशासन र भ्रष्टाचारको विरुद्ध लागेको सरकारलाई विश्वासको मत फिर्ता लिएर आज जुन खेलको चलखेल भएको छ, म नेपाल सरकारलाई सामान्य सभामुख मार्फत अनुरोध गर्न चाहन्छु, बेचन झाहरूको त्यो केसलाई, त्यो फाइललाई अगाडि बढाइयोस् र स्मरण गराउन चाहन्छु आगामी सरकारलाई पनि बेचन झाहरूले तपाईँलाई पनि चैन दिनेवाला छैनन्।
यो हो अनमोल मिडिया युट्युब च्यानल। जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।